के हुने भयो त यसको आन्सर अब? हेलो साथीहरू, ए भन्दैछ हो। अनि छैन भने त भर्खरै हेर्नुहोस् त, छैन भने होइन हो, एकजना मात्रै अनिलले भन्नुभयो प्यासेन्ट राइट। मैले भनेको थिएँ नि 36 सेक्सनमा which is not होइन नि, यो के हो त? प्रेम्बलमा के छैन भनेको होइन नि, होइन त है। म अर्को क्वेसन पनि लेख्छु यहाँ, हामी सुरुमा रिभाइज गरौँ अनि त्यसपछि जान्छौँ। पर्फेक्ट हुन पर्यो है, पढाइसकेको चिजमा पर्फेक्ट हुनुपर्छ, मेरो उद्देश्य भनेकै त्यही हो है। अब एउटा क्वेसन सोध्न चाहेँ मैले, के चाहिँ भन्यो भने म के अरे म एउटा क्वेसन अस्ति पनि एकछिन विनोदजीलाई बोल्न दिनु है। अस्ति पनि एकजनाले सोध्नु भएको थियो होइन, के छ विनोदजी एकचोटि भनिदिनुहोस् कि तपाईँले अब विद्यार्थीलाई धेरै जिज्ञासा पनि हुनसक्छ होइन, के पढ्ने कसो पढ्ने, यतिको पढाइले पुग्छ कि पुग्दैन, किताब किन्ने हो कि मैले अरू ठाउँ पनि पढ्नुपर्छ के हो, तपाईँ भन्दै गर्नु, म यहाँ लेख्दै गर्छु अर्को क्वेसन। ल भनिदिनु है, सबैलाई जानकारी हुनसक्छ। मैले अनम्युट गरेको छु है। हो, यसमा नट हुन्छ है, ठिक छ नि। मैले नट लेख्न खोजेँ हो है, नट अहिले भने भएर थाहा भयो है मलाई। ल ठिक छ है, मैले नट लेख्न खोजेँ, अरू त मेन्सन छ है। ल ठिक छ, विनोदजीलाई अरूलाई मैले अनम्युट गर्ने सुविधा गरेको छु अहिले होइन, विनोदजीले चाहिँ भनिदिनु, सुनिरहेको छैन तपाईँले भने है। धेरै विद्यार्थीलाई चाहिँ हो। ल ठिक छ, म क्वेसन लेख्दै गर्छु, विद्यार्थीलाई भनिदिनु पर्यो है। सुनिएन।
हेलो।
हजुर।
हेलो।
हजुर हजुर।
सर सुनिरहेको छ?
अँ।
ए सर, अब सरले पढाएको कुराहरू चाहिँ भिडियो हेरिराख्नुपर्छ, रिपिट गरिराख्नुपर्छ। प्लस सरले यहाँ पठाएको नोट्सहरू जति हुन्छ त्योभन्दा बढी उहाँले चाहिँ त्यो नोट्सभित्रबाट इम्पोर्टेन्ट कुराहरू जुन भनिराख्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ हामीले नोट गरिराख्नुपर्छ।
अँ, अनि किताब भन्दैछन्, अब किताबको चिज पनि भनिदिन पर्यो अलिकति तपाईँले।
किताब त अब मस्ट जुन हामीले एकदम इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ याद गर्नुपर्ने पोइन्ट हुन्छ तिनीहरू चाहिँ प्रायः जसो धेरै रङ रङ भेटाइरहेको थिएँ मैले पनि। अनि सरसँग मैले एउटा त्यो पनिसमेन्ट वाला एउटा छ त्यो ड्रग एक्टको अनि नार्कोटिक एक्ट सबै त्यो वाला छ एउटा। त्यसमा लगभग कन्टिन्यू 20वटा पोइन्ट मात्रै 7-8वटा पोइन्ट चाहिँ कन्टिन्यू रङ छ क्या त्यसमा।
हो। होइन अब यस्तो भन्नु भन्नु।
त्यही भएर किताबलाई मात्रै एकदम निर्भर गरेर चाहिँ कुनै पनि एउटा यस्तो किताब छैन कि त्यसमा चाहिँ यो किताब चाहिँ रिकमेन्ड गर्न सही छ भन्ने टाइपको एक्ज्याक्ट राम्रो किताब चाहिँ छैन। अब किताब पनि पढ्नै पर्छ, तर किताबमा पुरै भर परेर किताबमै कै चाहिँ भरोसामा इक्जाम दिन चाहिँ गाह्रो हुन्छ।
हो, होइन अब हेर्नु, कहिलेकाहीँ मेरै पनि आन्सर पिडिएफमा अब आन्सर मैले यसरी भिडियोमा एक्सप्लानेसन एउटा कुरो भनिराखेको हुन्छु होइन, अनि के त त्यहाँ क्वेसन कति कहिलेकाहीँ क्वेसनको आन्सरमा चाहिँ अर्को ठाउँमा बोल्ड भइरहेको हुन्छ है। तर मैले त्यो कुरालाई फेरि यो भिडियोमा भन्ने बेला त हामीले क्लियरै भनिराखेका हुन्छौँ नि होइन, त्यस्तो चिजहरूमा नझुक्किने है। हामीले यता इन्फर्मेसन भनेका छौँ भन्यो भने मुखले भनेका चिजहरू चाहिँ के भयो त्यो भयो है। कहिलेकाहीँ अब टाइपिङ नै गर्दाखेरि पनि तपाईँहरूको मिस्टेक हुने। मैले अब गुगलको हो गुगलको मोडेल सेटहरू पनि पठाउँछु, मेरो तयार हुँदैछ होइन, नयाँ पनि पहिलाको पनि भयो होइन, मोडेल सेटहरू पनि मैले पठाउँछु, त्यो एटेन्ड गर्ने।
कहिले टाइपिङ मिस्टेक हुनसक्छ।
अब मुख्यतः भन्न खोजेको के हो भने नि बुक अब जुनसुकै जे पनि भए पनि बुक एउटा भनेको आइडियाका लागि हो। हामीले जसरी भन्नुभयो नि उहाँले हो, यसरी भनेका चिजहरूलाई चाहिँ तपाईँले एउटा सर्ट जस्तो यसरी पोइन्ट बनाएर लेख्यो भने त्यो धेरै धेरै ठाउँको लागि उपयोगी हुनसक्छ। लाइसेन्स होस्, भोलि लोकसेवा होस्, अनि इन्ट्रान्स इक्जामका लागि त्यो उपयोगी हुन्छ है। त्यो चिजहरू हुँदा पनि हुँदैन बुकहरूमा धेरै ठाउँमा होइन, हामी सजिलो गरेर पढ्छौँ है। अनि यति मात्रै पढेर अब बिर्सिन्छ नि त, फेरि फेरि पनि हेर्नु, सदुपयोग गर्नु भन्न खोजेको है। अब त्यो मेरो क्लासको प्रचार गर्न खोजेको चाहिँ होइन, धेरैलाई थाहा हुँदैन के गर्ने कसो गर्ने, यतिकै पढाएर पुग्छ, यसले यसरी पढाउँछ भन्छन् नि। मैले चाहिँ क्वेसन फोकस धेरै गर्छु क्या है, क्वेसन चाहिँ धेरै फोकस गर्छु होइन, थ्योरीका पार्टहरू चाहिँ कम भन्छु। भन्न खोजेको चाहिने थ्योरी पार्ट पनि भन्छु, नभन्ने चाहिँ होइन है।
त्योबाट हामी जान्छौँ।
त्यो यस्तै डिस्कसन गर्दै गर्दा चाहिँ सरले त्यो हिडन इम्पोर्टेन्ट क्वेसन्स पोइन्ट्सहरू हुन्छ, त्यो चाहिँ एकदम धेरै भनिराख्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ नोट गरिहाल्नुपर्छ।
अब मैले हो।
जस्तो अर्को एउटा मैले ट्रायल क्लास भनेर हालेर चाहिँ मैले जोइन गरेको थिएँ, उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ भने यसरी नोट प्रोभाइड गर्ने, तर यो भिडियो चाहिँ हामीले रेकर्ड गर्दैनौँ, मिसयुज हुनसक्छ भन्नुहुन्थ्यो। तर हाम्रो चाहिँ टोटल्ली भिडियो चाहिँ सरले रेकर्ड गरेर उता ग्रुपमा अनि त्यस पछाडि पेजमा राख्नुहुन्छ, त्यसले बहुत हेल्पफुल हुन्छ हामीलाई।
हो, अहिले चाहिँ अब गाइड भनेर चाहिँ हाल्न मिलेको छैन होइन।
पटक पटक त्यो सोधिराख्नु पर्ने।
मैले पहिला त गाइडै भनेर बनाएको, त्यसमा चाहिँ मैले पढेँ भनेर डन पनि गर्न मिल्छ क्या। अहिलेको भिडियोमा चाहिँ तपाईँलाई अब त्यहाँ धेरै भिडियो छन्, हेर्नुहोस् है। मैले पहिल्यैबाट पढाएको, विगत धेरैदेखि पढाएको भिडियोहरू छन्, त्यो भिडियो सबै हेर्ने नि। धेरै विद्यार्थीलाई फुर्सद छ, फुर्सद नभएको विद्यार्थीलाई ठिक छ जे छ। अनि मलाई इक्जामभन्दा 2-3 दिन अगाडि म्यासेज गर्ने होइन है, म्यासेज भने क्वेसनमा कन्फ्युज भयो भने गर्ने, तर के मलाई इम्पोर्टेन्ट पढाइदेऊ, मैले पढ्न पाइनँ भनेर धेरै भन्छन्, अनि विद्यार्थी लास्टमा चाहिँ बिग्रिरहेको हुन्छ इक्जाम है। त्यस्तो भन्न पाइएन नि। अहिले फुर्सदमा धेरै अब त्यत्रो भिडियो छन्, 200-300 जति होलान्, अब 300 भन्दा बढी भिडियो छन् हेर्ने होइन। अब त्यो भिडियोलाई लाइक गर्ने होस् कि या कमेन्टमा गएर थोप्लो के अरे थोप्लो गर्ने हो कि या त्यसलाई गएर के त एङ्ग्री रियाक्ट गर्ने हो कि जे गर्ने हो, मैले चाहिँ यो भिडियो हेरेछु है, पढेछु भन्ने चाहिँ इन्डिकेट आफूले गर्ने होइन। त्यसले गर्दा सजिलो हुन्छ। भिडियोहरू धेरै छ, यसरी किताबमा तपाईँलाई पढ्दाखेरि याद हुँदैन धेरै चिजहरू, यसरी भन्यो भने दिमागमा बस्छ क्या चिजहरू, बुझ्नुभयो नि। हो, त्यसले गर्दा त्यसरी पढ्ने, त्यो चिजले धेरै सहजीकरण हुन्छ है। ठिक छ नि, यो भने एकदम बेस्ट हो होइन। अब तर के त हाम्रो सामग्रीहरूको चाहिँ मिसयुज नगर्ने, हेर्नुहोस् होइन, कसैले पनि केही पनि पर्फेक्ट हुँदैन, धेरै चिजहरू सिक्नुपर्छ, आफूले मेहनत गर्यो भने राम्रो हुन्छ होइन। मेरोभन्दा तपाईँले राम्रो गर्न सक्नुहुन्छ होइन, त्यस्तै हुन्छ नि। हो, यस्तो चिजले गर्दाखेरि हामी सिक्ने हो, सिक्ने प्रक्रियामा छौँ होइन। कसैले पनि नेगेटिभ नलिने, मलाई रिस्पोन्स गरेन भन्ने चिजलाई तपाईँले नराम्रो सुन्नु पर्दैन कि है। त्यो चिज भने मैले तपाईँकै प्रगतिको लागि भनेको हो, किनकि त्यो चिजले गर्दा अब जुन हामीले कुनै इग्नोर गर्यो भने त्यो अर्काको लागि इम्पोर्टेन्ट हुनसक्छ, धेरै साथीहरूलाई नआउन सक्छ है। मैले सबैलाई भनेर गर्छु, त्यस्तो आत्तिनु पर्दैन है। कसैले के त योले मलाई आन्सरै भनेन, मलाई यो सरले रिस्पोन्सै गर्दैन, मलाई देखि रिस उठ्छ कि भन्ने त्यस्तो हुँदैन है। त्यस्तो पनि भनेकै धेरै विद्यार्थी मलाई है, त्यस्तो मैले कहिले पनि लिँदैन है। म त अब भने नि मैले जिरोबाट चाहिँ अब सबैलाई मैले जाने चिज चाहिँ सिकाइदिनुपर्छ भन्ने मेरो उद्देश्य हो है त। ल, अब धेरै कन्फ्युजिङ भइरहेका क्वेसनहरू मध्येका यिनीहरू हुन्। ड्रग एक्टको बारेमा भनौँ, अर्थात् डेटहरू तपाईँलाई धेरै, अनि मैले कहिलेकाहीँ युट्युबतिर पनि राखिदिरहेको हुन्छु, प्रायः हाम्रो युट्युबमा राख्नेहरू त तपाईँले ग्रुपमै भेटाउन सक्नुहुन्छ है। क्वेसन मैले एकैचोटि धेरै नपठाएको, बिस्तारै बिस्तारै पठाउँदै गर्छु, तर पढेको कुन पढे कुन पढेन भन्ने चिज चाहिँ थाहा हुनु पऱ्यो है। पछि फेरि यो पठा यो पनि पठा हो र भन्ने चिज चाहिँ हुन भएन, ठिक छ नि। एकैचोटि चाहिँ धेरै चिजलाई नपढ्ने है, बिस्तारै गऱ्यो भने हुन्छ। मैले आएको क्वेसनहरू पनि गराउँछु, लास्ट आवरमा चाहिँ के त अस्तिको इक्जाममा आएको क्वेसनहरू पनि गराउँछु। अब सुरुमै त्यो गराउँदा त ठिक हुँदैन नि, धेरै चिजको आइडिया हुन्छ है। Which is not mention in भनेर भन्छ है, भनेको यो धेरै ठाउँमा तपाईँले भेट्नु होला। यो भने प्यासेन्ट राइट हो, प्याटेन्ट अफ ड्रग्स होइन नि। प्याटेन्ट भन्ने त हामी 36मा पढ्छौँ होइन, ड्रग एक्टको 36 सेक्सनमा प्याटेन्ट छ भन्यो भने 31मा क्लिनिकल ट्रायल, 27मा प्रिस्क्रिप्सन र 26मा प्राइस है। यसरी सेक्सनसँग रिलेटेड कुराहरू आउन सक्छ। मैले धेरै सम्झिने तरिकाहरू पनि भनेको छु, पावर होइन, के त बेन्ड ड्रग्स भन्ने छ नि, एक्सपायर्ड ड्रग, यस्ता चिजहरू छन्, अर्थात् पेनाल्टी होइन। क्लिनिकल ट्रायल के त प्रेम्बलमा के छैन भन्यो भने पो क्लिनिकल ट्रायल हुने हो नि, तर के त 31मा त छ, not mention on भने रजिस्ट्रेसन अफ फार्मेसी 10मा छ भन्यो भने रजिस्टर्ड ड्रग मात्रै बेच्नुपर्छ भन्ने प्रावधान 10A छ भनेर थाहा पाउने। प्रिस्क्रिप्सन भने भनि नै हाले 26मा चाहिँ हामी प्रिस्क्रिप्सन भन्छौँ है त। सेफ्टी इफिकेसी क्वालिटी स्ट्यान्डर्डको ड्रग हुनुपर्छ, मिसयुज एब्युज गर्न पाइँदैन, फल्स मिसलिडिङ इन्फर्मेसन भन्न पाइँदैन भनेर भन्छ। लोकसेवामै पनि सोधिराखेको हुन्छ, write down the objective of भनेको त्यही हामीले के लेख्ने हो त, प्रेम्बल नै लेख्ने हो है, ठिक छ नि। त्यसरी हामी गर्न सक्छौँ है। अब यो अलिकति मैले जानकारीको लागि भनेको थिएँ, ठिकै छ। अब कतिलाई आउँछ दाइ, क्वेसनमा नट होला नि, हो क्वेसनमा नट हो माथिको, मैले भन्न खोजेको त्यही which is not, अर्थात् के त प्यासेन्ट राइटको छैन है, प्याटेन्ट हो भनेर मैले चाहिँ इन्फर्मेसन दिन खोजेको हो है त। प्यासेन्ट हो होइन त्यो के त प्याटेन्ट, ड्रगको प्याटेन्ट भन्ने चिज चाहिँ ड्रग एक्टको 30 सेक्सनमा छ। प्यासेन्ट राइटका कुराहरू हामी के त गर्छौँ, कन्ज्युमर प्रोटेक्ट एक्टमा गर्छौँ, जुन चाहिँ 2054मा आएको र जसको लेटेस्ट भर्जन कति हो भन्यो भने 2075मा हो भनेर भन्छौँ हामी है। र एउटा तपाईँहरूको धेरै क्वेसनहरू कता कतातिर धेरै मिस्टेक हुने बुकको क्वेसन भनेको यो एउटा क्वेसन मैले लेखिदिइहालेँ फार्माकोलोजीको।
के बुझिरहेन।
अर्थात् यसलाई के पनि भन्न पाइयो भन्यो भने कुन ड्रग्सको चाहिँ डोज एडजस्टमेन्ट गर्नुपर्छ भनेर पनि धेरैचोटि भन्या हुन्छ है। ग्लिबेन्क्लामाइड, एमाइनोग्लाइकोसाइड, सीमा क्लोफिब्रेट। ल, अब जे पनि हो, यहाँ भन्न खोजे अर्कै हो, आन्सर हामी भनिदिन्छौँ। के होला त यसको आन्सर? अनि किताबमा त ए पनि हुन्छ त कतै, किताबमा त एमा छ नि, ए छ होइन र? किताबमा त ए छ जस्तो लाग्छ मलाई, हो कि होइन?
किताबमा ए छ।
हो, हामीले त्यो कुराहरू त जान्न पर्यो नि त। हो, अब थाहा पाउन पर्यो। एमाइनोग्लाइकोसाइड भन्ने बित्तिकै हामी के त केनामाइसिन, जेन्टामाइसिन होइन, अर्को के के हुन्छ? केनामाइसिन, जेन्टामाइसिन, स्टेप्टोमाइसिनहरू पर्यो है त। तर भेन्कोमाइसिन भन्ने औषधि चाहिँ होइन भनेर थाहा पाउनु पर्यो है त। भेन्कोमाइसिन एमाइनोग्लाइकोसाइड होइन र रेडमेन सिन्ड्रोम कुन ड्रगको साइड इफेक्ट हो भन्यो भने चाहिँ हामी के त भेन्कोमाइसिन भन्ने। भेन्कोमाइसिन भनेको चाहिँ ग्लाइकोपेप्टिडेज डेरिभेटिभभित्र पर्ने एन्टिबायोटिक्स हो, जुन चाहिँ के त एमएआरएसए मार्सा भन्ने मेथिसिलिन रेजिस्टेन्स स्टेफाइलो एरियस भन्नेमा चाहिँ कुन ड्रग्स इफेक्टिभ हुन्छ भन्यो भने हामी भेन्कोमाइसिन भनेर भन्छौँ है। यो पनि के हो त? सेलवाल सिन्थेसिस नै इनिबिसन हो। ग्लाइकोपेप्टिडेजका कुरा गऱ्यौँ हामीले है। ल, अब मैले चाहिँ यसमा चाहिँ के भन्न खोजेको भन्यो भने एमाइनोग्लाइकोसाइड भन्यो भने हामी के त नेफ्रोटक्सिसिटीका कुरा, ओटोटक्सिसिटी, त्यसै गरी न्युरोमस्कुलर जङ्सनलाई चाहिँ के त ब्लकेज गर्छ भनेर थाहा पाउनुपर्छ है। यो मेजर साइड इफेक्ट हो। र ओटोटक्सिसिटी चाहिँ के त हामी जब एमाइनोग्लाइकोसाइडसँग डाययुरेटिक्सहरू युज गर्छौँ, फुर्सेमाइडहरू चाहिँ युज गर्छौँ भन्यो भने त्यो चान्सेसमा चाहिँ के त ओटोटक्सिसिटी हुने एकदमै इन्क्रिज हुन्छ है चान्स। र अर्को के भने भन्यो भने डाययुरेटिक्स, त्यसै गरी एसी इनिबिटर र अनि के त तपाईँको एनएसआइडीहरू चाहिँ सँगै प्रयोग गर्यो भने यो कन्डिसनमा पनि रेनल फेलियर नै हुनसक्छ। ट्रिपल हम्पी पनि भनेर भन्छन् यसलाई है। यो औषधिहरू सँगै दिन भएन, इन्ट्रेक्सन हुन्छ है। भनेपछि नेफ्रोटक्सिसिटी भनेको मेजर साइड इफेक्ट एमाइनोग्लाइकोसाइड हो र एमाइनोग्लाइकोसाइडहरूको डोज एडजस्टमेन्ट गर्नुपर्छ। हामी बायोफार्मास्युटिक्समा पनि पढ्ने बेला के पढ्छौँ भन्यो भने के त रेनल पेसेन्टमा चाहिँ डोज एडजस्टमेन्ट गर्दाखेरि के त टी हाफको लाइफ, टी हाफ कति छ भन्ने र एउटा के त एउटा क्लियरेन्स रेटको बारेमा चाहिँ हामी क्लियरेन्स रेटको बारेमा पनि हामी के त दुईटालाई चाहिँ के त मोनिटर गरेर डोज एडजस्टमेन्ट गरिन्छ भनेर भन्छौँ नि होइन। डोज इन्डिभिजुअलाइजेसन अन्तर्गत न्युनेटल्सहरू होइन, ओबेसिटी भएको पेसेन्टहरू, हेपाटिक इम्पेयरमेन्ट भएको, रेनल इम्पेयरमेन्ट भएकोमा चाहिँ हामी के त डोज एडजस्टमेन्ट गर्नुपर्छ भनेर भनिन्छ नि होइन। टी हाफ होइन, टी हाफ भनेको के त यसको प्लाज्मा कन्सन्ट्रेसन चाहिँ ठ्याक्कै हाफ हुन लाग्ने टाइम, क्लियरेन्स रेट भनेको चाहिँ के त रगतबाट चाहिँ कतिको चाहिँ के त रिमुभ भइरहेको छ भन्ने चिज है। यो दुईटा चिजलाई पनि के त हामीले हेरिन्छ है। अब के त नेफ्रोटक्सिसिटी र ओटोटक्सिसिटी भनेको साइड इफेक्ट त एमाइनोग्लाइकोसाइडको रहेछ है। अब यो ग्लिबेन्क्लामाइड भनेको के हो त? के हो? के हो?
Diabetes drug.
हो, ओरल हाइपोग्लाइसेमिक एजेन्ट हो र सल्फोनाइल युरियाभित्र पर्छ है। सल्फोनाइल जीबाट आउने औषधिहरू नै भनेपछि जीबाट। अब तपाईँको बिगोनाइट्स भनेको त तपाईँलाई थाहा छ के हो। बिगोनाइट्स भनेको मेटफर्मिन हो र मेटफर्मिनको साइड इफेक्ट भनेको के हो त वेट लस गराउँछ भनेर भन्छौँ हामी होइन। तर जीबाट चाहिँ आउने ग्लिमेप्राइड, ग्लिबेन्क्लाइड, ग्लिकाजाइडहरूले चाहिँ के त जीबाट वेट गेन गराउँछ भनेर हो। यिनीहरूले के पनि गराउँछ त हाइपोग्लाइसेमिया गराउँछ है, हाइपोग्लाइसेमिया। त्यही भएर यो औषधिलाई अहिले के त प्रयोग गरिँदैन। ठुलो मान्छेहरूमा चाहिँ, बुढा मान्छेहरू चाहिँ के त एज पेसेन्टहरूमा चाहिँ के त यसले हाइपोग्लाइसेमिया गराइदिन्छ, त्यही भएर चाहिँ यो औषधि प्रयोग गरिँदैन भनेर भनिन्छ है। 5 mg आउँछ नि यो, अहिले धेरै प्रयोग हुँदैन, ग्लिमेप्राइडहरू युज हुन्छन्, ठिक छ नि। भनेपछि यसको आन्सर के हुने भयो त एमाइनोग्लाइकोसाइड।
क्लोफिब्रेट भने के त? लिपिड लोवरिङ एजेन्ट हो। रेनिटिडिन भने त हामीलाई थाहा छँदै थियो, H2 blocker हो, जुन चाहिँ प्रेग्नेन्सीमा पनि हामी युज गर्छौँ भनेर थाहा पाउनु पर्यो है। यसरी हामी इन्फर्मेसन कलेक्सन गर्दै पढ्दै जान्छौँ। यो क्वेसन मिस्टेक भएको भएर अब यस्ता धेरै चिजहरू आइरहेको छन् र त्यही भएर मैले अलिकति तपाईँलाई जानकारीका लागि भनेको। आज चाहिँ अब मैले भनेको यो ड्रग रजिस्ट्रेसन रेगुलेसनका बारेमा केही पढाउँछु है। ड्रग एक्टमा कसैलाई केही कन्फ्युजिङ छ भने भन्ने। अब के छ, अब त सम्झिन सकिन्छ होला नि ड्रग एक्टलाई के छ उल्टोबाट, 40मा के छ, 39मा के छ, 38मा के छ, 37मा के छ, 36मा के छ, 35मा के छ, 34मा के छ। ल 35मा के छ त्यसो भए भनौँ त, 35 सेक्सनमा के हो? What is the maximum fine against drug act भन्यो भने कति हुने भयो? 1 लाख हुने भयो है त। बिरामी मर्यो भन्यो भने कति त? पेसेन्ट मर्यो भन्यो भने कति त? 30,000। ड्रग स्ट्यान्डर्ड रेगुलेसन अनुसार चाहिँ कति छ म्याक्सिमम कम्पन्सेसन भन्यो भने 3 लाख भन्ने भयो हामी है। यो चिजलाई तपाईँले याद गरिराख्न पर्यो, इक्जाममा आउँछ विद्यार्थीलाई है। हो, सिलिङ अफ फाइन भन्ने छ नि होइन, फाइनको उपल्लो हद 34मा के त फाइन छ भन्यो भने त्यसको उपल्लो हद भन्ने छ नि, तिर्न नसके के हुने? यदि मान्छेले पैसा तिर्न सक्दिनँ भन्यो भने त्यो अनुसार चाहिँ कति फाइन तिर्न पर्ने हुन्छ, त्यसलाई कति जेल राख्न पर्ने कन्डिसन हुनसक्छ?
5 वर्ष।
5 वर्ष, धेरैमा त्योभन्दा राख्न सकिँदैन है। अब यो ड्रग रजिस्ट्रेसन रेगुलेसनलाई हामी डिआरआर पनि भन्छौँ सर्टमा, र यो के त 2038मा आयो। यो कति सेक्सन, कतिको ड्रग एक्टको कति सेक्सनले चाहिँ यसलाई बनाउने भन्ने चिज भन्ला ल। ड्रग एक्टमा कतिमा छ यसको पावर यसलाई बनाउने भन्ने चिज चाहिँ कतिमा छ? हो, ड्रग एक्टको 40 सेक्सनको बेसमा चाहिँ यो बनाएको छ होइन। तर हामी रजिस्ट्रेसन रेगुलेसनका कुराहरू कति अन्तर्गत पर्छौँ? सेड्युल कतिमा छ? सेड्युल कति हो? 7 देखि 11 सेक्सन भनेको सेड्युल कति हो? हेलो, सेड्युल होइन कि च्याप्टर? खै त?
Chapter 4.
Chapter 4, sir.
Chapter 4 मा सर।
Chapter 4.
हो, च्याप्टर 4 अन्तर्गत यो चाहिँ हामी के त 7 देखि 11मा चाहिँ रजिस्ट्रेसन रेगुलेसनका कुराहरू छन्। अब यो अन्तर्गत हामीहरू यसबाट आउने तपाईँहरूको सेड्युल हो, अहिले आउँछ, यसपछि म त्यसमै जान्छु। यसमा चाहिँ अब के त रुलहरू छन् है, रुलहरू भन्छौँ हामी, सेक्सन उता भए जस्तै यसमा चाहिँ के त यसमा रुलहरू छन्। 12वटा रुल र 14वटा चाहिँ यसमा सेड्युलहरू मेन्सन गरेको छ। अनुसूचीहरू चाहिँ फर्मेट हो र रुलहरू जसरी हामी त्यहाँ चाहिँ सेक्सनहरू आउँछन्, यहाँ चाहिँ यो छ है। अब 1 नम्बरमा टाइटलको भयो, त्यसै गरी 2मा डेफिनेसन, जता पनि टाइटल र डेफिनेसनको केही महत्त्व भूमिका भएन। रिकमेन्डेसन लेटर फार्मास्युटिकल इन्डस्ट्रीका लागि भन्यो भने हामी रुल नम्बर 3 भन्छौँ, तर सेड्युल भन्यो भने 1 भन्छौँ है। सेड्युल 1सँग के त एप्लिकेसन लेख्ने भनेर भन्छौँ। अहिले योसँग हामी रिलेटेड क्वेसनहरू पनि गर्छौँ है। र ड्रग एक्टको चाहिँ कतिमा छ भन्यो भने 7 सेक्सनमा छ भनेर थाहा पाउनु पर्यो। 3मा चाहिँ के त recommend letter for pharmaceutical industry छ भन्यो भने 4मा प्रोडक्ट लाइसेन्स, 4A भनेको registration drug for sales distribute, त्यसै गरी 4B भनेको इम्पोर्टका लागि रजिस्टर गर्न पर्यो है। 5मा चाहिँ रिकमेन्डेसन लेटर फर के त एक्सपोर्ट, माथि इम्पोर्ट तल चाहिँ के त एक्सपोर्ट छ भनेर थाहा पाउनु पर्यो है। त्यसै गरी 6मा चाहिँ के छ भन्यो भने सर्टिफिकेट, नाम औषधिको दर्ता, नाम दर्ता गर्ने औषधि पसलका लागि है। त्यसै गरी 7मा चाहिँ के भन्यो भने लाइसेन्स लिने पब्लिसिटीका लागि, 8मा क्लिनिकल ट्रायल, 9मा चाहिँ रिन्युअल फीको कुरा, त्यसै गरी इस्यु अफ डुप्लिकेट कपी हरायो भने 11मा अब्जर्भेन्स र 12मा चाहिँ के त फ्रेम रुल भन्ने छ नि होइन, पावर अफ रुल भन्ने चाहिँ यो अन्तर्गत तपाईँको के त यिनीहरू रुल के भयो? बुकमा त सेड्युल 2 छ त भने यो सेड्युल हो त, यो सेड्युल हो। हेलो,
होइन सर, रुल हो।
सर।
रुल भनेको दफा, के अरे दफा नियम भन्छ है, दफा भन्दा पनि नियम है। यो दफालाई चाहिँ सेक्सन भन्छ है, रुल भयो। त्यसै गरी अर्को के? यसलाई परिच्छेद भन्छ है। हो, यो सेड्युलहरूमा चाहिँ के त फर्मेट छ।
यिनीहरूले चाहिँ के भन्छ, एकचोटि अब क्वेसनै सोधेको थियो।
सर, च्याप्टर भनेको
लाइसेन्समा त तपाईँको म्याक्सिमम् सोध्ने भने सेड्युलसँग क्लिनिकल ट्रायल त्यस्तो त्यस्तो सोध्छ होइन। हो, के त अब तपाईँलाई के त ड्रग पब्लिसिटी एडभर्टाइजमेन्टको लागि ड्रग रजिस्ट्रेसन रेगुलेसनको कति नम्बर रुलमा मेन्सन गरिएको छ भन्यो भने त हामी के भन्ने भयो, रुल नम्बर त 7 भन्ने भयो, तर 10 र 11 भनेको चाहिँ के हो त सेड्युल हो। हो, 10 सेड्युलको बेसमा एप्लिकेसन लेख्छ र 11 सेड्युलको बेसमा चाहिँ के त सर्टिफिकेट पाउँछ ड्रगको तपाईँको के त एडभर्टाइजमेन्ट गर्नको लागि। ठिक छ, नेपाली मिलेन क्या, रुक्नु है, म लेख्छु।
च्याप्टर भनेको परिच्छेद होइन र सर?
म लेख्छु, रुक रुक। सेड्युल भने अनुसूची हो है, अघि मिस्टेक लेखिया रहेछ त्यहाँ है। सेड्युल भने अनुसूची हो। जसरी अनुसूची 7 भनेको के त ड्रग स्ट्यान्डर्ड रेगुलेसन अनुसार चाहिँ हामी के त नार्कोटिक मेडिसिनहरूको रेकर्ड राख्नुपर्छ भन्ने प्रावधान छ भनेर भन्छौँ नि होइन। योबाट चाहिँ तपाईँहरूको इक्जाममा धेरै सोधिराखेको त हुँदैन, तर पनि हामीले जानिराख्नु पर्यो के त 12वटा रुलहरू छन् र यो रुलहरूमध्ये चाहिँ यो नम्बरमा चाहिँ यो छ भनेर थाहा पाउनु पर्यो। अबको इम्पोर्टेन्ट भने सेड्युल आउँछ, त्यसको बारेमा हामी पढ्छौँ है। र के त ड्रग रजिस्ट्रेसन रेगुलेसनमा तपाईँको के त 2038मा आयो। यसको पहिलो एमेन्डमेन्ट कहिले भयो भन्यो भने हामी 2058मा चाहिँ पहिलो रिभाइज भयो भनेर भन्नु पर्यो। 2070मा दोस्रो र तेस्रो चाहिँ 2077मा भयो भनेर हो। यो मेडिसिन रजिस्ट्रेसन गाइडलाइन भन्ने 2073मा बनेको हो। यो पनि के त यसकै बेसमा छ र यसमा के त डिटेल छ, के के डकुमेन्टहरू चाहिने, के के छ, सबै फर्मेटहरू चाहिँ के त मेडिसिन रजिस्ट्रेसन गाइडलाइन भन्ने छ, त्यसमा चाहिँ हामीले पाउन सक्छौँ है। अब यसपछिको जुन आउँछ त्यो एकदमै इम्पोर्टेन्ट छ, यो हो इम्पोर्टेन्ट भनेको चाहिँ है। यसको सर्ट पनि मैले तपाईँलाई धेरैचोटि पठाएको छु होला होइन। यो अघि भनेकै कुराहरू भयो माथि नै। अब यो अघि तपाईँले भनेको सेड्युल र रिमार्क्स है। अब schedule 1 recommend letter pharmaceutical industry इस्टाब्लिसमेन्टका लागि एप्लिकेसन लेख्ने बेला जुन छ नि एप्लिकेसन चाहिँ लेख्ने है। फेरि एउटा यसमा दुईवटा छन्, अब्टेन the certificate भन्ने टर्म आउँछ कतै पनि है, अब्टेनिङ the certificate र के त एप्लिकेसनका टर्महरू आउँछन् है। जहिले पनि एप्लिकेसन अगाडि छ, त्यसपछि हामी के त सर्टिफिकेट छ भनेर भन्छौँ है। सेड्युल 1सँग चाहिँ के त एप्लिकेसन लेटर लेख्ने रहेछ र 2 चाहिँ 2को बेसमा चाहिँ के त रिकमेन्ड लेटरको एप्लिकेसन लेखिसकेपछि सर्टिफिकेट पाउँदो रहेछ। अनि के त उद्योग विभागमा गएर दर्ता गर्ने भयो होइन। प्रोडक्ट लाइसेन्सको लागि एप्लाई गर्ने एप्लिकेसन 3को बेसमा लेख्दो रहेछ। त्यसपछि के त त्यो बुकमा त्यहाँ भएको बुकमा गएर रजिस्टर हुने भयो 4को बेसमा। 4A को बेसमा के त त्यो प्रोडक्ट लाइसेन्स लिनुभन्दा अगाडि के त सेल्स डिस्ट्रिब्युटको लागि पनि दिने भयो। यो भित्र अलिक कन्फ्युजिङ छ यिनीहरू है। यो ईसम्म भएको भएर के त सेल्स डिस्ट्रिब्युटको लागि एप्लिकेसन दिने भयो, सेल्स डिस्ट्रिब्युटको सर्टिफिकेट पाउने भयो। त्यसै गरी के त इम्पोर्टको लागि एप्लिकेसन दिने भयो, अनि इम्पोर्टको लागि त्यो बुकमा नाम दर्ता हुने भयो र के त त्यसपछि के त इम्पोर्टको लागि सर्टिफिकेट पाउने भयो है त। त्यो प्रोडक्ट लाइसेन्स भन्यो भने प्रोडक्ट लाइसेन्स भन्ने बित्तिकै के त डी आयो नि, प्रोडक्ट लाइसेन्स भनेपछि डी भने अल्फाबेटमा 4, 4 पछि 5 है सर्टिफिकेट। तर प्रोडक्ट लाइसेन्सको लागि तपाईँको के त एप्लिकेसन चाहिँ हामी कतिको बेसमा लेख्छौँ भन्यो भने 3को बेसमा है। 3को बेसमा प्रोडक्ट लाइसेन्सको लागि एप्लिकेसन लेखिन्छ र 5को बेसमा चाहिँ प्रोडक्ट लाइसेन्सको लागि सर्टिफिकेट पाइन्छ। तर 4A भित्र के छ भन्यो भने सेल्स डिस्ट्रिब्युटका लागि एप्लिकेसन लेखिन्छ, सेल्स डिस्ट्रिब्युटको लागि सर्टिफिकेट पाइन्छ 4B को बेसमा। 4C को बेसमा चाहिँ के त सर्टिफिकेट एप्लिकेसन लेख्छौँ हामी के त इम्पोर्ट गर्नका लागि है। अनि के त फेरि दर्ता गर्न पर्यो, बुकमा नाम दर्ता गर्न पर्यो त्यो, त्यसपछि के त सर्टिफिकेट पाउने भयो इम्पोर्ट गर्नको लागि ड्रग्स। यहाँ इम्पोर्ट छ भन्यो भने यहाँ के त तपाईँको के छ एक्सपोर्ट हुन्छ है। एक्सपोर्टका लागि चाहिँ यता यो र यसमा के फरक भन्ने भन्यो भने यहाँ इम्पोर्ट यहाँ एक्सपोर्ट भनेर भन्छौँ है हामी। अलिकति यहाँ झुक्किन सक्छन्, यहाँनिरको यिनीहरू चाहिँ कण्ठ गर्नुपर्छ है। अब अरू चाहिँ म सम्झिने तरिकाहरू भनिदिन्छु, ठिक छ। कसैलाई गाह्रो छ यहाँनिर केही नबुझे हो? नबुझ्नु के छ यसमा? केही नबुझे हो ल भनौँ भनौँ, केही त्यस्तो छ भने?
छैन सर।
एकैचोटिमा याद हुँदैन है, यो क्वेसन गर्दै गर्दाखेरि याद हुन्छ यो चिज। अब म तपाईँहरूलाई उल्टोबाट सिकाउँछ, यसलाई उल्टोबाट याद गर्दा सजिलो हुन्छ हामीलाई। 14 हामीलाई चाहिएन, जेको पनि फी भन्यो भने as prescribe in 14 number fee भनेर भनिन्छ है। 14 नम्बर सेड्युलमा चाहिँ फी लेखेको छ, यसका लागि यति शुल्क दिने भनेपछि 14 भनेको के त फीसँग रिलेटेड छ। मैले अस्ति पनि भनेको छु 31मा क्लिनिकल ट्रायल छ भन्यो भने 31को ठ्याक्कै उल्टो भनेको कति हो त 13 हो है। 13को पनि त अगाडि त के अगाडि एप्लिकेसन होला, त्यसपछि मात्रै के त सर्टिफिकेट होला है। एप्लिकेसन चाहिँ कतिको बेसमा लेख्छ क्लिनिकल ट्रायलको लागि भन्यो भने हामी 13 भन्छौँ। सर्टिफिकेट कतिको बेसमा पाउने भन्यो भने क्लिनिकल ट्रायलको लागि 13, एप्लिकेसन 12को बेसमा। त्यसपछि के आयो ड्रग एडभर्टाइजमेन्ट। ड्रगको एडभर्टाइजमेन्ट गर्नका लागि हामीले एप्लिकेसन दिन्छौँ 10को बेसमा, ड्रगको एडभर्टाइजमेन्टका लागि सर्टिफिकेट पाउँछौँ हामी 11 सेड्युलको बेसमा। र हामी के त 14को बेसमा चाहिँ फी तिर्छौँ, शुल्क तिरेर हुन्छ नि हो। औषधि पसल दर्ताका लागि हामीले कतिको बेसमा त 8को बेसमा एप्लिकेसन दिन्छौँ, 9को बेसमा चाहिँ हामी के त सर्टिफिकेट पाउँछौँ औषधि पसलको लागि है। हामी कता त 8सम्म पुग्यौँ भनेपछि 6 भयो। अब 6 र 7, 6मा के त ड्रग एक्सपोर्ट गर्नका लागि हामी के त एप्लिकेसन दिन्छौँ र ड्रग एक्सपोर्ट गर्नका लागि हामी सर्टिफिकेट अब्टेन गर्छौँ कतिको बेसमा भन्यो भने 7 है। 6 पनि भयो 7 पनि भयो भनेपछि हामीले जुन 3को बेसमा एप्लिकेसन लेखेको थियौँ के त प्रोडक्ट लाइसेन्सको लागि भन्यो भने 5को बेसमा हामी सर्टिफिकेट पाउने हो। त्यसो भए 4E भन्ने छ, 4Eमा चाहिँ के छ सर्टिफिकेट फर इम्पोर्ट, ईबाट इम्पोर्ट भनेर सम्झिने है। त्यसको लागि के त इम्पोर्टको लागि पनि के त अगाडि रजिस्टर गर्नुपर्छ बुकमा भन्ने छ, त्यसपछि के त एप्लिकेसन लेख्नुपर्छ भन्ने छ है। तिनवटा स्टेप भयो नि यहाँ, एउटा चिजको लागि के त तिनवटा स्टेप भयो अनि यहाँ दुईवटा स्टेप छ। मेन भने एउटा यो भयो है। यो एकदमै कन्फ्युजिङ हुन्छ एबिसिई के हो भन्ने, त्यही भएर म यहाँ भनिदिन खोजिरहेको छु। भनेपछि 1 र 2 त केही पनि परेन, 1 भने एप्लिकेसन रिकमेन्ड लेटर फार्मास्युटिकल इन्डस्ट्रीको लागि, 2मा के त सर्टिफिकेट पाउने भयो। त्यसो भए 3 के हो, 3 के हो भन्यो भने हामी के लेख्छौँ प्रोडक्ट लाइसेन्सको लागि एप्लिकेसन दिन्छौँ। त्यसपछि हामीसँग के आउँछ त 4, 4 भनेको के त त्यहाँ गएर बुकमा चाहिँ रजिस्टर हुन पर्यो। 4A चाहिँ के त सेल्स डिस्ट्रिब्युटका लागि चाहिँ तपाईँले के त एप्लिकेसन दिने भयो। 4Bमा त के त सर्टिफिकेट पाउने भयो के त सेल्स डिस्ट्रिब्युटका लागि। 4C भनेको के भन्यो भने के त इम्पोर्ट एक्सपोर्टका लागि के त एप्लिकेसन दिने भयो, यसका लागि पनि रजिस्टर हुन पर्यो अनि बल्ल सर्टिफिकेट पाउँछ। भनेपछि 4C 4D 4E सक्यो। त्यसपछि 5 आयो हो, यही 3को अनि के यहाँ त 5 आउने हो, लाइसेन्स पाउँछ के का लागि प्रोडक्ट लाइसेन्सको लागि। 6 भन्यो भने एक्सपोर्ट इम्पोर्टका लागि के त एप्लिकेसन, 7को बेसमा सर्टिफिकेट पाउँछौँ, 8को बेसमा फार्मेसी रजिस्टरका लागि एप्लिकेसन दिन्छौँ, 9को बेसमा के को 9को बेसमा के त फार्मेसी रजिस्ट्रेसनको सर्टिफिकेट पाउँछौँ। त्यसै गरी 10को बेसमा के हो भन्यो भने एप्लिकेसन हो ड्रग पब्लिसिटीका लागि। 11को बेसमा हामी सर्टिफिकेट पाउँछौँ ड्रग पब्लिसिटीको लागि। त्यसै गरी 12को बेसमा हामी ड्रग एडभर्टाइज के अरे क्लिनिकल ट्रायलको लागि ड्रग क्लिनिकल ट्रायलको लागि 12को बेसमा हामी एप्लिकेसन दिन्छौँ, 13को बेसमा सर्टिफिकेट पाउँछौँ र 14मा चाहिँ के छ भन्यो भने फीको कुरा मेन्सन गरिएको छ भनेर थाहा पाउनु पर्यो है। सबैलाई कन्फ्युजिङ हुने कता हो भन्यो भने एउटा 14लाई इलिमिनेट गरिदिने, 1 र 2लाई पनि इलिमिनेट गरिदिने, त्यसपछि क्लिनिकल ट्रायलको 31लाई ठ्याक्कै उल्टो सम्झिने, क्लिनिकल ट्रायल छ त्यसपछि एडभर्टाइजमेन्ट छ त्यसपछि एक्सपोर्ट इम्पोर्ट छ भनेर सम्झिने। त्यसो हो भने 4E छ, के हो 4E भन्यो भने के छ 4Eमा इम्पोर्ट छ, ईबाट इम्पोर्ट जस्तो सम्झिने के आई आउँछ। तर त्यसका लागि पनि तिनवटा स्टेप छ, के छ भन्यो भने एप्लिकेसन दिन्छौँ, किताबमा गएर रजिस्टर हुन्छ अनि बल्ल हामी सर्टिफिकेट पाउँछौँ भनेर सम्झिने है। सेल्स डिस्ट्रिब्युटका लागि पनि के छ त पहिला के त रजिस्टर गर्न पर्यो बुकमा, एप्लिकेसन प्रोडक्ट लाइसेन्सको लागि एप्लिकेसन दिन्छौँ, बुकमा रजिस्टर हुन्छ, सेल्स डिस्ट्रिब्युटका लागि एप्लिकेसन दिन्छौँ अनि त्यसपछि के त सर्टिफिकेट पाउँछौँ सेल्स डिस्ट्रिब्युटका लागि भनेर सम्झिने है। यसमा अलिक कन्फ्युजिङ हुनसक्छ, फेरि पनि मैले भने के भन्यो भने 3को बेसमा चाहिँ के त 1 र 2 त आउँछ भन्यो भने इन्डस्ट्रीको कुरा हो भन्यो भने 3मा के एप्लिकेसन फर प्रोडक्ट लाइसेन्स, त्यसपछि 4 आयो, 4 के त रजिस्ट्रेसन बुक, 4A sales डिस्ट्रिब्युसनका लागि के गर्ने भयो एप्लिकेसन लेख्ने भयो, 4Bमा सर्टिफिकेट पाउने भयो, 4Cमा के त एप्लिकेसन लेख्ने भयो के त इम्पोर्टका लागि। त्यसमा पनि तिनवटा स्टेप छ, रजिस्टर गर्छ अनि के त सर्टिफिकेट पाउँछ, एप्लिकेसन लेख्छ भनेर सम्झिनु पर्यो है। अलि यो कन्फ्युजिङ हुनसक्छ। के छ?
Hello sir. Sir यसलाई के हामीले ड्रग एक्टसँग कम्पेयर गरेर कण्ठ गर्न मिल्छ कि नै?
मिल्न त मिल्छ तर गाह्रो होला तिमीहरूलाई, सक्छौ यो?
अलि सजिलो हुन्छ जस्तो लाग्यो कि त्यसरी त्यो कम्पेयर गरेर कण्ठ गर्दाखेरि।
कसरी कसरी सजिलो हुन्छ ल भनौँ त।
अब यसको सेड्युल 5मा अब्टेनिङ the product licence छ भने नि, हामीले चाहिँ यो ड्रग एक्टको 8(1) सेक्सन 8मा product licence to be obtain छ नि, हो त्यसलाई चाहिँ यसैको पछाडि अब 5 सेड्युल 5 भनेर लेखेर कण्ठ गर्दा चाहिँ अलि सजिलो हुन्छ जस्तो लाग्यो कि।
होइन त्यो त सजिलो हो होइन, तर अब धेरैले सम्झिँदैनन् त्यो, त्यही भएर मैले यसरी नै पढायो। त्यो सजिलै सँगै पढ्दाखेरि त सजिलो हुन्छ, तर म चाहिँ के भन्छु भने पहिला सुरुमा यो याद गर्ने, यो याद गर्ने केही गाह्रो छैन, यो पनि याद भयो होइन। त्यसपछि यो याद गर्ने, यो याद गर्ने, यो याद गर्ने, यो याद गर्ने, यो आफै याद हुन्छ क्या।
हजुर।
के छ विनोदजी भनौँ त, तपाईँलाई के लाग्यो भनौँ त? मेरै तरिका हो कि तपाईँको आफ्नो तरिका छ?
मैले नि त्यही छुट्टा छुट्टै ड्रग एक्ट छुट्टै अनि यो डिआरआर छुट्टै गरेर याद गर्ने गरेको छु, हजुरले भने जस्तै गरेर।
कसरी?
मलाई
मलाई चाहिँ लाग्छ है, फेरि यसले यस्तो भन्यो भने तपाईँलाई नलागोस्, यो चाहिँदैन के, यो चाहिँदैन, यो फी हो क्या, यति यति छ भन्ने। अब 1 र 2 त सुरुमा इन्डस्ट्री आउँछ भनेर सम्झिने, बुझ्नुभयो नि। अनि यसको ठ्याक्कै उल्टो कति हो त, 13 भनेर सम्झिने क्या। 13 अगाडि एप्लिकेसन छ, एप्लिकेसन अगाडि क्लिनिकल ट्रायल गर्नुभन्दा अगाडि त एडभर्टाइजमेन्ट पनि होला भनेर सम्झिने, एडभर्टाइजमेन्ट पनि दुईवटा भयो एप्लिकेसन, त्योभन्दा अगाडि फार्मेसी रजिस्टर भनेर सम्झिने, त्योभन्दा अगाडि एक्सपोर्ट भनेर सम्झिने। भनेपछि यहाँ 5, यो 5लाई चाहिँ कसरी सम्झिने भने प्रोडक्ट डी आयो नि, डी भने 4 पछि 5 है। यसरी यो धेरैचोटि आएको 2 अफ 10 आफ्नो तरिका हो याद गर्ने, जसरी गर्दा नि हुन्छ। मलाई चाहिँ यो सजिलो लागेको है, यो यसरी यहाँबाट ल्या, तपाईँले यहाँबाट पढ्दै गऱ्यो भने चाहिँ सजिलो हुन्छ कि यताबाट यो यहाँनिर कन्फ्युज हुन्छ क्या, धेरैलाई कन्फ्युज हुने भने यो हो है।
Excuse me sir.
हजुर
चारकै confuse.
Excuse me sir.
भन्नु न भन्नु।
सर मैले चाहिँ 14देखि यो 6सम्म कण्ठ गर्न सजिलो मैले भेटेको हुँ। 5देखि 3देखि 5 मलाई लास्ट अलि उल्टोबाट चाहिँ सजिलो मन लाग्यो क्या।
होइन यसमा नि यस्तो गरौँ न, यसो गरौँ न, के भन्यो भने होइन
जस्तै जस्तै मैले के सम्झेँ भनेपछि सर भन्न मिल्छ?
मिल्छ, किन नमिल्ने, सजिलो होला नि अरूलाई पनि तपाईँले भन्यो भने।
सबभन्दा
अँ भन्नु त।
सबभन्दा पहिला हामीले कुनै ड्रगको क्लिनिकल ट्रायल गराउने, पछाडिपट्टि लास्टबाट मैले गर्न खोजेँ।
अँ
क्लिनिकल ट्रायल पास भएर त्यसको प्रचार प्रसार गर्ने, त्यहाँबाट हामीले पसल खोल्ने, पसल खोलेपछि हामीले त्यसको इम्पोर्ट एक्सपोर्ट गर्ने, 6सम्म कण्ठ गर्न सजिलो हो।
हो हो, 6सम्म उल्टै सजिलो हुन्छ क्या हो।
अनि त्यहाँबाट मलाई चाहिँ के अरे 3
अँ
अनि 3देखि 5को अलि नेमोनिक बनाउनु पर्ला, के गर्नु पर्ला?
हो। अब यसमा चाहिँ के छ भन्यो भने यो प्रोडक्ट लाइसेन्समा चाहिँ के सम्झिने भने नि प्रोडक्टमा डी आइरहेछ नि, डी भनेको के हो? लाइसेन्स हो है, फेरि यो सर्टिफिकेट हो है। डी भने 4, 4 पछि 5, यो सक्यो नि होइन। अब यो के त इम्पोर्ट ईबाट आइरहेछ नि, इम्पोर्ट त ईबाट आइरहेछ भनेपछि इम्पोर्टका लागि सर्टिफिकेट कतिको बेसमा? 4E को बेसमा। 4Dमा चाहिँ के हुन्छ त, इम्पोर्टको लागि सर्टिफिकेट आउनुभन्दा अगाडि पहिला के त बुकमा रजिस्टर गर्न पर्यो। 4C भने के भन्यो भने हामी यसको लागि एप्लिकेसन लेख्न पर्यो होइन। त्यसो भए 4B बाँकी रह्यो। अब के हो यसको लागि भन्यो भने सेल्स डिस्ट्रिब्युटको लागि सर्टिफिकेट पाउने हो। सर्टिफिकेट पाउनुभन्दा त अगाडि हामीले के गर्छौँ, एउटा के त एप्लिकेसन लेख्छौँ हो। एप्लिकेसन लेख्नुभन्दा अगाडि त एउटा 4 भन्ने थियो, 4को बेसमा के लेख्ने त रजिस्टर गर्ने, बुकमा रजिस्टर गर्ने। 4 भन्दा अगाडि त 3 थियो, 3को लागि के हो त एप्लिकेसन फर प्रोडक्ट लाइसेन्स हो भनेर सम्झिने है। यो सेड्युल भनेको धेरै गाह्रो हो है, मैले भनेको छु नि, सुन्नु त, यो धेरै विद्यार्थीलाई सम्झिन गाह्रो हुन्छ, इक्जाममा पनि सुइक्क आउँछ है। फेरि यो प्रोडक्ट लाइसेन्स कतिको बेसमा छ, धेरैचोटि आएको भने क्लिनिकल ट्रायल पनि हो है। ठिक छ नि, यो के छ अब अलिकति सहज हुन्छ कि हुँदैन?
ठिक छ सर, यसलाई लेखेरै पढ्नुपर्छ यो दुई चारचोटि यसलाई याद गर्नु।
हो।
त्यस पछाडि लेख्दा लेख्दै।
त्यो सर यो सुकुन अघि चाहिँ कसैले एउटा ट्रिक भन्नुभयो नि सर, एकचोटि फेरि भनिदिनु न।
हो, उहाँले भने चाहिँ के भन्यो भने यो 14को चाहिँदैन हामीलाई, फी हो, चाहिन त चाहिन्छ, फी कतिमा छ भने अनि के त यताबाट तपाईँले यतासम्म आउनु भने के उहाँले 5सम्म सजिलो छ भने होइन हो। अनि अहिले रेकर्ड पनि गरेको छु, यो सुन्न सक्यो होइन। भनेपछि के त क्लिनिकल ट्रायल गर्नु पर्यो, ड्रग क्लिनिकल ट्रायल पास भयो भने त्यो ड्रगलाई एडभर्टाइजमेन्ट गर्नु पर्यो, एडभर्टाइजमेन्ट गयो भने फार्मेसी हाल्ने बेच्न पर्यो, अनि बेच के त त्यसपछि के त इम्पोर्ट एक्सपोर्ट गर्न सकियो भनेर उहाँले भन्नुभयो कि है। यसरी सम्झिन सजिलो हुन्छ कि 1 र 2 को थाहा छ हामीलाई, इन्डस्ट्री हो भनेर सम्झिने। 3 को बेसमा के त प्रोडक्ट लाइसेन्सको लागि एप्लिकेसन लेख्ने, अनि के त त्यसलाई रजिस्टर गर्ने बुकमा। 4A sales डिस्ट्रिब्युटका लागि application, 4B certificate, 4C application for के त import, 4D register on book, 4E to obtain the certificate for import of drugs भनेर गर्ने है। ल, अब यसको क्वेसनहरू गर्दै जाँदाखेरि बिस्तारै प्र्याक्टिस हुन्छ, एकैचोटि याद हुँदैन कसैलाई पनि, यस्तो चिजमा गाह्रो मान्न भएन है। अब जुन हामीले 14 अन्तर्गत जुन फी भनेको थियौँ नि अघि हो, त्यो 14 सेड्युलमा चाहिँ के छ भन्यो भने हामीले फी तिर्न पर्यो भन्यो भने यो प्रावधानका बेसमा हामी फी तिर्छौँ भनेर भन्नुपर्छ है। भनेपछि के अब 14को बेसमा फी रिकमेन्ड लेटर गर्नलाई तपाईँले 200 रुपियाँ तिर्न पर्यो है। प्रोडक्ट लाइसेन्सको एप्लिकेसन दिनका लागि 200 रुपियाँ र रिन्यू गर्न 50 रुपियाँ। त्यसै गरी के त सेल्स डिस्ट्रिब्युट सर्टिफिकेटको लागि 100 रुपियाँ, इम्पोर्टका लागि 200 रुपियाँ, एक्सपोर्टका लागि 200 रुपियाँ होइन। फार्मेसी दर्ता अब क्यापिटल अनुसार भन्ने छ, यो नयाँ छ अहिले म देखाउँछु तल है, यसको अर्को नयाँ फोटो छ म देखाउँछु। यसरी छ। सबैभन्दा धेरै के का लागि भन्यो भने हामी क्लिनिकल ट्रायलका लागि भन्छौँ है। क्लिनिकल ट्रायल गर्न पर्यो भने 5000 रुपियाँ तिर्न पर्ने भयो। अनि के त पब्लिसिटी एडभर्टाइजमेन्ट गर्न पर्यो, के त टिभीबाट गर्न पर्यो भने 5000 होइन, प्रिन्टिङ अदर मिडियाबाट गर्नु पर्यो भने चाहिँ 2000 भनेर यो स्लाइड पनि पठाइदिन्छु म, बिस्तारै थाहा हुन्छ है यसको बारेमा। यसमा केही पनि छैन, कति शुल्क के के लाग्ने भनेर त्यस्तो त सोध्दैन, तर अब के त अब हामीले के हो त्यस्तो छ भन्ने चिज प्रावधान पनि जानिराख्न पर्यो है। औषधि पसलका लागि यही हो है। अहिले के छ भन्यो भने 1 लाखसम्म पुँजी भएको, 1 लाखसम्म पुँजी राखेकोलाई के त नयाँ दर्ता गर्दा 1000 रुपियाँ, नम्बरिङ गर्दा 500, यदि के त 35 दिनदेखि 3 महिनासम्म लाग्ने भने 625 रुपियाँ फाइन लाग्ने भयो। 3 महिनापछि चाहिँ गऱ्यो भने त के त 5000 होइन। 1 लाखदेखि 5 लाखसम्मको लागि के त 3 महिनासम्म त रिन्यू गरेन भने एक्सपायर भएको, त्यसपछि के त 10,000 तिर्न पर्ने भयो। त्यसै गरी के त 50 लाखभन्दा माथिको छ, 3 महिनासम्म एक्सपायर भइसकेपछि रिन्यू गर्नुभयो भने 25,000 फाइन लाग्छ है। यो चिज चाहिँ हामीले थाहा पाइराख्नु पर्यो, अलिअलि आइडिया थाहा पाइराख्नु पर्यो है। ल, अब हामी योसँग रिलेटेड अलिअलि एमसिक्यू गर्दै जान्छौँ। के छ यो त आउँछ होला सबैलाई। ड्रग रजिस्ट्रेसन रेगुलेसन 2038मा आयो, पहिलोचोटि 2058मा एमेन्डेन्ट भयो, दोस्रोचोटि 2070, तेस्रोचोटि 2077 भनेर हामीलाई थाहा छ। 2058मा नेपाल फार्मेसी काउन्सिल एक्ट पनि एक्ट आइसकेपछि 2057मा एक्ट आयो र नेपाल फार्मेसी काउन्सिलको इस्टाब्लिसमेन्ट भन्यो भने हामी के त 2058 भन्छौँ। चेयरम्यानका लागि क्वालिफिकेसन के भन्यो भने हामी के त बी फार्म गरेर के त 10 इयरको एक्सपिरियन्स हुनुपर्छ भन्छौँ है हामी। र यिनीहरूको 10 इयर समयावधि कति हुन्छ भन्यो भने 4 वर्षको हुन्छ एकचोटिका लागि भनेर भन्छौँ है। 4 वर्ष। How many member in Nepal Pharmacy Council भन्यो भने त्यो कन्डिसनमा पनि के त हामी के भन्छौँ 10 भनेर भन्छौँ है। अब 2036 भनेको त Department of Drug Administration was establish in 2036 है। 2041मा चाहिँ पहिला यो के त Ministry of Soil and Forest अन्तर्गत भएको, 2041मा चाहिँ एमओएचपी अन्डर भएको भनेर। अब नेपाल फार्मास्युटिकल एसोसिएसन भनेको हामी 1972 एडी भन्छौँ, यसको नेपाली भन्यो भने 2028 साल विक्रम सम्वतमा चाहिँ स्थापना भएको भनेर भन्नु पर्यो है। पिसिएलमा आइओएमबाट, पिसिएल टियुबाट चाहिँ आइओएमबाट सर्टिफिकेट लेभलको फार्मेसी कहिले सुरु भएको भन्यो भने हामी 1972 भनेर भन्छौँ है। Essential Drug List of Nepal important 1986 है। ल, फर्स्ट टाइम कहिले एमेन्डेन्ट भयो भन्यो भने हामी के भन्ने भयो क्वेसन नम्बर 2मा चाहिँ 2058मा है। 2038 टिक नलगाउने, फर्स्ट टाइम एमेन्डेन्ट भनेको पब्लिस भनेको होइन, त्यही भएर 58 हुन्छ। अब 3 नम्बर क्वेसनमा गयौँ हामी है। कुन चाहिँ ड्रग एक्टको कुन सेक्सनले चाहिँ अब के त रजिस्ट्रेसन रेगुलेसन बन्यो भनेर भन्यो भने हामी के भन्ने भयो?
40को।
केही बनाउन पर्यो भने त्यसको बेसमा बनाइन्छ भनिन्छ नि। 33मा नार्कोटिक छ, 29मा के छ? 29मा के छ ड्रग एक्टको?
एडल्ट्रेसन।
एडल्ट्रेसन।
हो, क्लिनिकल ट्रायल 31मा, एडल्ट्रेसन भन्ने चिज चाहिँ 29मा छ। 40मा के छ? पावर अफ फ्रेम रुल भन्ने छ।
होइन, 33मा नार्कोटिक्स। त्यसो भए 34मा के अरे 32मा के छ?
System of medicine disclosure.
Disclose the system of medicine, कुन सिस्टम हो, एलोपेथी के हो भन्ने चिज चाहिँ के त मेन्सन गरेको छ भनेर भने हामी होइन त, एलोपेथी होमियोपेथी होइन, ट्रेडिसनल सिस्टम अफ मेडिसिन भनेर। ल अब यस्तो नि त आउला नि त, license to be obtain for clinical trial of new drug is based on rule भन्यो भने के भन्ने? हामीलाई थाहा छ लाइसेन्स चाहिँ कतिको बेसमा पाउँछौँ हामी, सेड्युल 13को बेसमा पाउँछौँ। अब रुल भन्यो भने चाहिँ कति भन्ने भयो? खै त सुरुमा पढाएको थियौ नि, बिर्स्यो? कति रुल रहेछ?
8।
कति रहेछ?
8।
8। पब्लिसिटी एडभर्टाइजमेन्टको लागि चाहिँ
7।
7 होइन? यो के भयो त्यसो भए? पब्लिसिटी एडभर्टाइजमेन्ट भन्दा अगाडि के छ? फार्मेसी दर्ता कुरो छ होइन, रजिस्ट्रेसन अफ फार्मेसी। के त यो क्लिनिकल ट्रायल हो भने यसपछि के छ? फीको कुरा छ होइन? है। अब यो चाहिँ रुल भनेको अब सेड्युलसँग रिलेटेड क्वेसनहरू पनि आउँछ। ल अब यसमा चाहिँ के लाउने? 7 लाउने हो। ड्रग एक्टको त सेक्सन 7मा छ भन्यो भने चाहिँ के त एप्लिकेसन भनेको छ नि, त्यही भएर 1 हुने भयो।
1।
2मा चाहिँ के हुने भयो? सर्टिफिकेट, एप्लिकेसनको ठाउँमा सर्टिफिकेट भएको भए 2 हुने भयो। 3मा के हो? Application for product licence. 4मा चाहिँ के छ? के छ 4मा?
Registration of drug.
Registration of drug in
बुकको लागि।
बुकमा रजिस्टर गर्न पर्यो नि पहिला त होइन, त्यो चिज चाहिँ मेन्सन छ भनेर यसरी हामीले थाहा पाउनुपर्छ है। अब हो क्वेसन चाहिँ यसरी नै सोध्ने हो। अब यो छ। अब ल अघि के भनेको थिएँ मैले? 4E भन्ने छ, 4D भन्ने छ, 4C भन्ने छ, 4B भन्ने छ, 4A छ, त्यसै गरी 4 छ अनि 3 छ होइन। ई भनेको के भनेको थिएँ? सर्टिफिकेट फर के त इम्पोर्टको लागि हो नि, यसको लागि पनि रजिस्टर हुन पर्यो। त्यसपछि के त एप्लिकेसन लेख्न पर्यो होइन। यो भनेको के हो? इम्पोर्टको लागि हो भने यो त सर्टिफिकेट फर के त सेल्सको लागि हो, यो के त एप्लिकेसन हो, हो कि होइन? यो के हो? रजिस्टर हो। यो के हो त? एप्लिकेसन फर प्रोडक्ट लाइसेन्स हो, हो कि होइन साथीहरू?
हो सर।
हेलो।
सर।
यसरी याद नगरिकन याद हुँदैन है, मलाई पनि याद हुँदैन नि, नत्र कहाँ याद हुन्छ त नि। फेरि लेख्छु म ल है। 4E लेखेँ मैले, यो कन्फ्युजिङ हुने भएको भएर 4D लेखेँ मैले, 4C लेखेँ, 4B लेखेँ, 4A लेखेँ, 4 लेखेँ, 3 लेखेँ। अहिले याद हुन्छ त सेड्युल। ईबाट के भनेको थिएँ? ईबाट मलाई त इम्पोर्ट आउँछ, सरकारी स्कुल पढाए भएर आएर ई त एउटै सम्झिन्छु म भनेपछि certificate for import importation of drugs, export भएन, एक्सपोर्ट भएन भने 6मा जान्छौँ हामी। भनेपछि यसको लागि पनि के त रजिस्ट्रेसन अफ ड्रग्स भन्ने छ, रजिस्टर गर्न पर्यो। भनेपछि application for import of drugs भन्ने भयो, इम्पोर्ट भयो। भनेपछि यो के हो? सर्टिफिकेट पाउँछ। सर्टिफिकेट के पाउँछ? सेल्स डिस्ट्रिब्युटका लागि पाउँछ। सेल्स डिस्ट्रिब्युटका लागि सर्टिफिकेट पाउँछ भन्यो भने पहिला त के त एप्लिकेसन लेख्नुपर्छ केही चिजको लागि। यहाँ पनि के त रजिस्टर हुन पर्यो, drug registration of drug in book। भनेपछि 3मा चाहिँ के त एप्लिकेसन फर के त प्रोडक्ट लाइसेन्स। यहाँ ईसम्म कम्प्लिट भयो भने 5 आउँछ। 5 भनेको to obtain the product license भन्नु पर्यो, प्रोडक्ट लाइसेन्स। 6 भनेको के हो? एक्सपोर्ट गर्नका लागि एप्लिकेसन दिन्छ। 7को बेसमा एक्सपोर्ट गर्नका लागि सर्टिफिकेट पाउँछ। 8को बेसमा फार्मेसी रजिस्ट्रेसनका लागि एप्लिकेसन दिन्छ। 9को बेसमा के पाउँछ त? सर्टिफिकेट पाउँछ फार्मेसी रजिस्ट्रेसनका लागि। त्यसै गरी 10को बेसमा ड्रग पब्लिसिटीको लागि के त एप्लिकेसन दिन्छ, पब्लिसिटी एडभर्टाइजमेन्टको लागि। 11को बेसमा सर्टिफिकेट पाउँछ। 12को बेसमा क्लिनिकल ट्रायलको लागि एप्लिकेसन दिन्छ। 13को बेसमा क्लिनिकल ट्रायलको सर्टिफिकेट पाउँछ। 14को बेसमा फी छ। 1मा क्लिनिकल के अरे recommend letter for application pharmaceutical इन्डस्ट्रीको, 2को बेसमा certificate for recommend letter of pharmaceutical. ठिक छ।
एकैचोटि याद भयो त 14वटा भएन? Hello hello.
Yes sir.
भयो कि नै?
एकदम भयो।
भएन भने फेरि पढाउँ न, के छ। ल, म उल्टोबाट मलाई सजिलो लाग्छ, तपाईँहरूलाई अब उल्टोबाट उल्टै लाग्छ कि सुल्टो लाग्छ? ल भनौँ त। 14, 13, 12, 11, 10, 9। यस्तो मास्टर पनि कहीँ भेट्नुभएको थियो तपाईँले उल्टोबाट पढाउने? उल्टो सुल्टोबाट त सबैले पढाउँछन् नि, होइन? हो, उल्टोबाट सजिलो हुन्छ क्या। मैले भन्दैछु नि, म यस्तो चिज त मैले के के गरेर भ्याइसकेँ नि, होइन र? मैले पनि त बुझेँ, त्यो कन्फ्युजिङ हुन्छ नि। म पनि त तपाईँ जस्तै हो नि, मलाई पनि कन्फ्युजिङ हुन्छ। अनि यसलाई कसरी कन्फ्युज हटाउने भन्ने चिजलाई मैले 14 हामीलाई चाहिँदैन, फी हो के मतलब मलाई, होइन त? 31मा क्लिनिकल ट्रायल छ, तर के त सर्टिफिकेट भन्ने चिज पछाडि आउँछ। त्यसैले क्लिनिकल ट्रायलको सर्टिफिकेट भने 13मा भयो। यसको लागि मलाई एप्लिकेसन चाहियो, त्यही भएर एप्लिकेसन फर क्लिनिकल ट्रायल भन्यो भने हामी 12 भन्छौँ है। अब के त ड्रग पब्लिसिटी एडभर्टाइजमेन्टको सर्टिफिकेट पाउने भयो 11को बेसमा। सर्टिफिकेट पाउने बेला एप्लिकेसन लेख्छु मैले, त्यही भएर 10को बेसमा के त सर्टिफिकेट के त एप्लिकेसन फर ड्रग के त पब्लिसिटी एडभर्टाइजमेन्ट भनेपछि 9को बेसमा फार्मेसी हाल्नको लागि सर्टिफिकेट पाउँछु भन्यो भने यसको लागि एप्लिकेसन लेख्छु फार्मेसी रजिस्ट्रेसनको लागि भन्यो भने 8 भन्न पर्यो है। त्यसै गरी के त ड्रग एक्सपोर्ट गर्नलाई म सर्टिफिकेट पाउँछु कतिको बेसमा? 7को बेसमा। त्यसो भए मैले एप्लिकेसन लेख्छु कतिको बेसमा भन्यो भने 6को बेसमा। प्रोडक्टको स्पेलिङमा डी आउँछ ठुलो, त्यसैले डी भनेको अल्फाबेटमा 4 हो, 4 पछि 5 आउँछ। प्रोडक्ट लाइसेन्स पाउँछु मैले सर्टिफिकेट 5को बेसमा। ई भनेको I, ई र आई एउटा एउटै हुन्छ। इम्पोर्टको सर्टिफिकेट पाउँछु। इम्पोर्टको सर्टिफिकेट पाउनुभन्दा पहिला त्यो ड्रगलाई रजिस्टर गरेको हुनुपर्छ, त्यसैले 4D register. त्यसैले इम्पोर्टका लागि मैले एप्लिकेसन लेख्छु सर्टिफिकेट, इम्पोर्ट सर्टिफिकेट पाउनका लागि 4C को बेसमा। त्यसो भए सेल्स डिस्ट्रिब्युटका लागि मैले सर्टिफिकेट पाउँछु 4B को बेसमा र 4A को बेसमा मैले एप्लिकेसन लेख्छु सर्टिफिकेट के त सेल्स डिस्ट्रिब्युटको सर्टिफिकेट पाउनलाई 4को बेसमा। त्यो के त ड्रग चाहिँ रजिस्टर हुनु पर्यो सेल्स डिस्ट्रिब्युटका लागि पनि भन्यो भने 4 के त 3को बेसमा चाहिँ एप्लिकेसन फर प्रोडक्ट लाइसेन्स हो भन्यो भने 2मा चाहिँ के त रिकमेन्ड लेटरको सर्टिफिकेट हो। सर्टिफिकेटका अगाडि जहिले पनि एप्लिकेसन आउँछ, त्यसैले 1 भनेको एप्लिकेसन हो। भयो नि त साथीहरू? हेलो।
भयो सर, एकदम।
हजुर सर।
यस्तै गरेर दुईचोटि पढे याद हुन्छ।
है। अब यसलाई सुन्ने क्या तपाईँले सुन्ने नि, सुन्यो भने एहे यस्तो भनेको थियो यसले है। धेरै झुक्किने भने 5 झुक्किन सक्छ भने नि मैले प्रोडक्ट डी आयो त अगाडि डी आयो नि 4 एउटा 5 बनाइदिने होइन। ईलाई 4 ईलाई किन झुक्किने? ई ई इम्पोर्ट इम्पोर्ट इम्पोर्टका अगाडि दर्ता हुनु पर्यो, दर्ताका अगाडि एप्लिकेसन लेख्न पर्यो, तिनवटा स्टेप आयो भनेपछि 4D 4C आयो होइन। त्यसै गरी 4B sales distribute certificate, 4A application, 4 register on book, 3 application for product, 2 certificate recommend letter in the industry, 1A भनेको एप्लिकेसन है त। अब मैले यसमा धेरै भनिनँ, सुन्दै जाँदा फेरि प्र्याक्टिस हुँदै जाँदा सकिन्छ है। हेर्दा त सजिलो लाग्यो भने सजिलै छ नि है। ल अब के होला त यसमा? त्यसो भए एक्सपोर्ट भनेको छ है यहाँ, इम्पोर्ट होइन, एक्सपोर्ट स्ल्यास यो इम्पोर्ट गरे हो, तर यहाँ एक्सपोर्ट भनेको भएर है। एक्सपोर्ट भन्ने कुरा कतितिर आउँछ? एप्लिकेसन भनेको छ नि त, 6 र 7 भयो, 6मा के एप्लिकेसन लेख्ने भयो, 7को बेसमा सर्टिफिकेट पाउने भयो, 8को बेसमा फार्मेसी इस्टाब्लिसमेन्टका लागि एप्लिकेसन लेख्ने भयो, 9को बेसमा फार्मेसी इस्टाब्लिसमेन्टको लागि के त सर्टिफिकेट पाउने भयो भनेर थाहा पाउनु पर्यो। त्यसैले यो क्वेसनको आन्सर के हुने भयो?
Schedule 6 sir.
ल अब 8मा application for license to have the publicity and advertisement of drug is mention on भनेको छ। भनेपछि हामी के त 13, हामीले पहिला दिमागमा जान पऱ्यो के त 13 जान पऱ्यो। 13को त सबैको दिमागमा जान्छ के त क्लिनिकल ट्रायल 31मा छ, त्यसको ठ्याक्कै उल्टो भने 13 होइन। 13को के त 12मा एप्लिकेसन हो भनेपछि अर्को के बाँकी रह्यो त 11 र 10 बाँकी रह्यो होइन। होइन, 10को बेसमा के लेख्ने भयो हामी? ड्रग पब्लिसिटीको लागि एप्लिकेसन लेख्ने भयो, 12को बेसमा ड्रग पब्लिसिटीको लागि सर्टिफिकेट पाउँछ। त्यसैले आन्सर 10 हुने भयो होइन त। अब यो चाहिँ के त मार्केट अथोराइजेसन सम्बन्धी हो। एउटा अहिले फोटो पनि आउँछ, कतिवटा ट्याब्लेटहरू चाहिँ कतिवटा चाहिन्छ भन्यो भने 100वटा भन्नुपर्छ। अहिले एउटा त्यो फोटो नै राखेको छु मैले, त्यसको बारेमा जानकारी दिन्छु है। अहिले कति टेस्टको लागि कतिवटा चाहिने भन्यो भने हामी त्यो कुरो गर्छौँ है। अब 10मा चाहिँ के छ भन्यो भने नेपालमा फार्मास्युटिकल इन्डस्ट्री चाहिँ रजिस्टर कहाँ हुनुपर्छ भन्यो भने यो सबैलाई थाहा छ हो, के हो? डिडिएमा हुन्छ हो,
डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा हुन्छ।
बी।
हो, इन्डस्ट्रीमा गएर चाहिँ उद्योग विभागमा के त दर्ता गर्नुपर्छ। तर औषधि पसल भन्ने चाहिँ कहाँ हुने भयो त के त डिडिएमा दर्ता हुन्छ भनेर थाहा पाउनु पर्यो है हामीले। ल, to obtain the certificate of registration of name and shop for selling the distribution drug भन्यो भने के भन्ने भयो हामी? यहाँ के भनेको छ? सर्टिफिकेट भनेको छ। 8को बेसमा हामी एप्लिकेसन लेख्छौँ औषधि पसल दर्ता गर्नलाई भन्यो भने 9को बेसमा सर्टिफिकेट पाउँछौँ। त्यही भएर 9 भन्ने चिज चाहिँ यहाँ के त आन्सर हुने भयो भनेर थाहा पाउनु पर्यो है। ठिक छ नि? अघिको जस्तो सरसर्ती लेख्ने तपाईँहरूले पनि के त एकचोटि रफमा अनि भिडियो हेर्दै फेरि याद हुन्छ है, एकैचोटि कसैलाई पनि याद हुँदैन, एक्टहरू त गाह्रो हुन्छ। How much fee pay for the clinical trial? Clinical ट्रायलको लागि सबैभन्दा बढी हुन्छ भनेको थिएँ मैले होइन? कति हुन्छ त? 5000 हुन्छ।
5000।
क्लिनिकल ट्रायल टिभीहरूबाट गर्न पर्यो भने पनि 5000 भयो। एडभर्टाइजमेन्ट मेडिसिन के अरे औषधिको, तर मिडियाहरूबाट प्रिन्ट मिडियाहरूबाट गर्न पर्यो भने चाहिँ 2000 भनेर भन्छौँ हामी होइन। ल, के छ त यसको आन्सर? 13को आन्सर के हुने भयो? Which schedule is mention about फीको बारेमा कुन सेड्युलमा चाहिँ मेन्सन गरिएको छ भन्यो भने के हुने भयो?
14।
14।
14।
14 भनेको फी हो, लास्ट हो जुन होइन त। रुल 12वटा छ, सेड्युलहरू 14वटा छ है। अघिको भने जस्तै यो जुन छ नि मार्केट अथोराइजेसनका लागि ड्रग अब एनएमएलमा कतिवटा डिडिएमा कतिवटा बुझाउनु पर्यो भन्यो भने त्यो ट्याब्लेट अर्थात् क्याप्सुल हो भने 100वटा, ड्राई सिरप भएपछि 15 बोतल, लिक्विडहरू चाहिँ भनेपछि 15 बोतल, त्यसै गरी पाउडरहरू भयो भने चाहिँ 25 प्याकेट, इन्जेक्सनहरू 10 एमएल भन्दा कमको छ भने 40 भाइल, 10 एमएलदेखि 100 एमएलसम्मको छ भने 20 भाइल र के त 100 एमएलभन्दा माथिको छ भने 16 भाइल चाहिँ बुझाउनु पर्छ। यो त how many tablet require for market authorization भनेर एकचोटि लाइसेन्स इक्जाममा आएको छ, त्यही भएर त्यसको चाहिँ 100 हो भनेर सम्झिने है। यो म तपाईँहरूलाई पठाइदिन्छु अनि त्यसपछि पढ्दै पढ्दै जाँदाखेरि यो सजिलो हुन्छ है। अब सेड्युलहरू के हो भन्दा सेड्युलहरू भनेको यिनीहरू नै हो के त यसमा चाहिँ डिटेल फर्मेट हुन्छ है। डिटेल के त एउटा एप्लिकेसनको जस्तो
लटमा पठाउनु पर्छ कसो? त्यो जुन स्याम्पल थियो नि त्यो इच एन्ड एभ्री लटमा पठाउनु पर्छ।
कस्तो नयाँ मेडिसिनको लागि?
योभन्दा अगाडिको स्लाइड देखाइछु त। यसमा जुन छ नि मतलब हामीले ट्याब्लेट एनालाइसिसको लागि 100 ट्याब्लेट पठाउनु पर्यो, त्यो चाहिँ पर डे मतलब प्रत्येक प्रोडक्सन लटमा चाहिँ पठाउनु पर्छ कि एकपल्ट मात्र पठाए हुन्छ?
अनि के अरे एकचोटि मार्केट अथोराइजेसन लिइसकेपछि हरेक ब्याचको लागि लिनुपर्छ, मार्केट अथोराइजेसन लिनुपर्छ कि पर्दैन? पहिला त त्यो कुरो थाहा हुनु हजुर, एकचोटि त्यो एप्रुभ भइसकेपछि हरेक वर्ष हामीले के त रिन्यू गर्छौँ होइन?
पर्दैन होला।
प्रोडक्ट लाइसेन्स त हामी रिन्यू गर्छौँ नि। मार्केटसम्म जाँदाखेरि दुईवटा हुनुपर्छ, एउटा प्रोडक्ट एउटा मार्केट है। कतिवटा लाइसेन्स लिने भन्यो भने दुईवटा है। एकचोटि भइसकेपछि त त्यसको त रिन्यू गर्ने हो नि हामीले, तर के त बार बार तिनीहरू एनालाइसिस मार्केटबाट भए पनि तिनीहरू एनालाइसिस गरिरहेको हुन्छन् होइन। हो, त्यो एनालाइसिस गर्दाखेरि त तपाईँको क्वालिटी मिट भएन भने त्यो ड्रग के त रिकलमा आइरहेको हुन्छ नि त, सुरुको लागि पठाउने भयो यो है। ठिक छ नि? बजारबाट निकालेर तिनीहरूले फेरि के त एनालाइसिस गरिरहेको हुन्छ। हिजो अस्ति पनि के के आएछ नि, एउटा प्यारासिटामोल के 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 आइरहेको हुन्छ नि होइन है, त्यस्तो चाहिँ हुनसक्छ। के अरूलाई मन परेन कि 148वटा थियो विद्यार्थी, 128 भइसके। गाह्रो छ नि पढ्न, गाह्रो छैन है। यो चाहिँ के हुन्छ भन्यो भने सेड्युलहरू चाहिँ भन्ने, सेड्युल भने नि के हो भनेर बुझ्न सकिन्छ होइन। नोटमा त्यहाँ हुन्छ, त्यहाँ चाहिँ त्यसमा चाहिँ के त डिटेलै लेखा हुन्छ होइन है। यो कानुन भयो नि त, अब यसमा त फेरि डिटेल हुन पर्यो, केही छुट भयो भने त्यो फेरि त्यसको एगेन्स्टमा जान्छन् नि मान्छेहरू। त्यही भएर डिटेल कुराहरू छ। यति हुँदाहुँदै पनि धेरै चिजको कमी।